दर्शकवृन्द हेर्नुहोस् त, यहाँ यो रुख यसरी ढलेको छ।
भन्न भन् त्यतै भन्।
रुख ढल्दा हजुर कहाँ हुनुहुन्थ्यो?
म रुख ढल्दा यहाँ थिएन, म तलपट्टि थिएँ, तल गाउँतिर।
धन्य ज्यान जोगियो हजुरको।
हजुर, म बाहिर थियो, त्यही भएर कामबाट उता आउँदै थियो। आउँदाखेरि त घरमाथि पो रुख त फेरि। अब यो रुखको लागि चाहिँ यहाँ निवेदन समितिमा पनि बारम्बार दिएछ। समितिको मान्छेले के भन्छ भने यो रुखमुनि आएर कसले बस भनेको भनेर भनिदियो क्या यहाँ समितिले नि। यस्तोसम्म भन्यो। कुनै हामीले विकल्प गर्छु, यताउति गरिदिन्छु, झार्छु, यसलाई हाँगासाँगा झारेर उताउति गर्छु भनेर मानेन।
घरमाथि नै रुख खसेको छ, रुख ढलेको छ। हेर्नुहोस् त, सक्नुहुन्छ। यो सालको रुख हो यो।
सालकै हो,
हेर्नुहोस् त, यति ठुलो सालको रुख।
महँगो रुख। काट्ने भनेर मान्छेहरू नै आएको थियो होइन। अब हामीले नै अब यहाँको बासिन्दाहरूले काट्न दिएको छैन आजको दिन चाहिँ।
ए हजुर।
अब भोलि अब छलफल गरेर के त्यो के निकाय निक्लिन्छ त्यहाँपछि अब भोलिको।
किनभने बस्तीमा पनि त क्षति पुगेको छ नि।
हजुर हजुर, किनभने होइन हामीलाई त्यो अर्को रुखहरूले पनि धेरै असर गरिरहेको छ नि त।
असर होइन, डरै छ त।
राति अब हेर्नु न, अब राति त्यो राति अब फेरि ढल्ला भने डर छ।
अझै पनि डर छ नि त्यहाँ,
यति यहाँ दुई चार घर त मान्छे यहाँ सुत्न नि पाइँदैन, अब डर छ एकदम।
एकदम डर छ,
डर त रास्तै छ नि तपाईँको पुरै।
कतिखेर के हुने हो भने केही एकदम डर त्रासको बिचमा पनि तपाईँ सुतिराख्नु भएको छ यहाँ।
तपाईँको त हावा आउनु बित्तिकै सक्यो क्या। हजुर,
आजभन्दा 5, 6, 7, 8 वर्ष अगाडि पछाडि नै होइन यत्रो डर त्रास त।
हामी त धेरै
अनि भन्नु न,
धेरै पहिलादेखि कोसिस गरेको क्या तपाईँको।
उहाँले भन्छ नि
पहिलादेखि हामीले अब यो वनलाई नै अब पत्र हामीले काटेको नै होइन, यो वनले नै हामीलाई अब केही सहयोगहरू केही गरेको छैन अहिलेसम्म।
हजुर हजुर।
खालि उनीहरूले के भन्छ, अब काट्नै मिल्दैन भन्छ, के कारणले हो तिनीहरूले हामीले खुलासा बताउँदैन बताउँदैन। त्यही हो, मान्छे भन्दा त ठुलो रुखै भन्छ उनीहरू त।
मान्छे भन्दा ठुलो रुख भयो के होइन, मान्छे भन्दा रुख ठुलो भयो क्या, मान्छे भन्दा रुख ठुलो भयो। मेन कुरो चाहिँ त्यो हो क्या। किन भन्दाखेरि अब उहाँलाई थाहा छ नि त यहाँ छेउछेउकोलाई कति डर त्रास छ। जहिले पनि तपाईँको हावाहुरी अब बर्खा लाग्यो भनेपछि राति भाग्नुपर्छ होइन भाउजू?
अहो अहो।
ए उहाँ हुनुहुन्छ, उहाँ यो सबै उहाँ घर हुनुहुन्छ, उहाँ सबै उहाँलाई देखाउनु, उहाँ सबै हुनुहुन्छ।
राति सुत्न पाउँदैन क्या तपाईँलाई राम्रोसँग।
हेर्नुहोस् कति त्रासमा सुत्नुपर्छ।
यहाँको टोलवासीहरू।
हामी हजुर,
बासी यहीँ यो सबै
अहो।
हामी तपाईँको हेर्नु एउटा घर, दुईवटा घर, तिनवटा घर, चार घर,
लाइनमा एउटै घर भयो, सबै हो। चाँडै आउनुभयो है, सबै देखिनु तपाईँले।
यहाँ यत्रो बस्ती छ, यहाँ बस्तीको बिचमा ढलेको छ दर्शकवृन्द। हेर्नुहोस् त, सामुदायिक वनको यो रुख घरमाथि आएको छ दर्शकवृन्द। यति ठुलो रुख दुईटा घरमा क्षति पुऱ्याएको छ।
दुईवटा घरमा। हजुर,
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हामी सबै कोही चार पाँचजना त्यहाँतिर थियो, हामी चार पाँचजना यतातिर थियो। त्यतिखेरै आकाशमा हावा आयो होइन, हावा आउँदाखेरि लाइभ हामीले ढलेको देखेको,
देख्नुभयो, तर मान्छेलाई कसैलाई केही भएन।
मान्छेलाई केही असर परेन। दुईवटा घरमा चाहिँ क्षति पुग्यो।
दुईटा घरमा क्षति पुग्यो।
हजुर,
कति बजेको घटना यो खास?
यो तपाईँको।
काट्ने भनेर मान्छेहरू नै आएको थियो होइन। अब हामीले नै अब यहाँको बासिन्दाहरूले काट्न दिएको छैन आजको दिन चाहिँ।
ए हजुर।
अब भोलि अब छलफल गरेर के त्यो के निकाय निक्लिन्छ त्यहाँपछि अब भोलिको।
किनभने बस्तीमा पनि त क्षति पुगेको छ नि।
हजुर हजुर, किनभने होइन हामीलाई त्यो अर्को अर्को रुखहरूले पनि धेरै असर गरिरहेको छ नि त। त्यो राति अब हेर्नु न, अब राति त्यो राति अब फेरि फेरि ढल्ला भने डर छ।
असर होइन, डरै छ त। अझै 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 पनि डर छ नि त्यहाँ,
यति यहाँ दुई चार घर त मान्छे यहाँ सुत्न नि पाइँदैन, अब डर छ एकदम।
एकदम डर छ,
डर त रास्तै छ नि तपाईँको पुरै।
कतिखेर के हुने हो भने केही एकदम डर त्रासको बिचमा पनि तपाईँ सुतिराख्नु भएको छ यहाँ।
तपाईँको त हावा आउनु बित्तिकै सक्यो क्या। हजुर,
आजभन्दा 5, 6, 7, 8 वर्ष अगाडि हो, पछाडि नै होइन त डर त्रास त।
हामी त धेरै
अनि भन्नु न,
धेरै पहिलादेखि कोसिस गरेको क्या तपाईँको,
तपाईँले भनिदिनु नि।
उहाँले भन्छ नि
पहिलादेखि हामीले अब यो वनलाई नै अब पत्र हामीले काटेको नै होइन, यो वनले नै हामीलाई अब केही सहयोगहरू केही गरेको छैन अहिलेसम्म।
हजुर हजुर।
खालि उनीहरूले के भन्छ, अब काट्नै मिल्दैन भन्छ, के कारणले हो तिनीहरूले हामीले खुलासा बताउँदैन बताउँदैन। त्यही हो, मान्छे भन्दा त ठुलो रुखै भन्छ उनीहरू त।
मान्छे भन्दा ठुलो रुख भयो के होइन, मान्छे भन्दा रुख ठुलो भयो क्या, मान्छे भन्दा रुख ठुलो भयो। मेन कुरो चाहिँ त्यो हो क्या। किन भन्दाखेरि अब उहाँलाई थाहा छ नि त यहाँ छेउछेउकोलाई कति डर त्रास छ। जहिले पनि तपाईँको हावाहुरी अब बर्खा लाग्यो भनेपछि राति भाग्नुपर्छ होइन भाउजू?
अहो अहो।
ए उहाँ हुनुहुन्छ, उहाँ यो सबै उहाँ घर हुनुहुन्छ, उहाँ सबै उहाँलाई देखाउनु, उहाँ सबै हुनुहुन्छ।
राति सुत्न पाउँदैन क्या तपाईँलाई राम्रोसँग।
हेर्नुहोस् कति त्रासमा सुत्नुपर्छ।
यहाँको टोलवासीहरू।
हामी हजुर, हामी तपाईँको हेर्नु एउटा घर, दुईवटा घर, तिनवटा घर, चार घर,
बासी यहीँ यो सबै लाइनमा एउटै घर भयो सबै हो। आउनुभयो, तपाईँ अलिक चाँडै आउनुभयो है, सबै देखिनु तपाईँले।
यहाँ यत्रो बस्ती छ, यहाँ बस्तीको बिचमा ढलेको छ दर्शकवृन्द। हेर्नुहोस् त, सामुदायिक वनको यो रुख घरमाथि आएको छ दर्शकवृन्द। यति ठुलो रुख दुईटा घरमा क्षति पुऱ्याएको छ।
दुईवटा घरमा। हजुर,
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हामी सबै कोही चार पाँचजना त्यहाँतिर थियो, हामी चार पाँचजना यतातिर थियो। त्यतिखेरै आकाशमा हावा आयो होइन, हावा आउँदाखेरि लाइभ हामीले ढलेको देखेको,
देख्नुभयो, तर मान्छेलाई कसैलाई केही भएन।
मान्छेलाई केही असर परेन। दुईवटा घरमा चाहिँ क्षति पुग्यो।
दुईवटा घरमा क्षति भयो।
हजुर,
कति बजेको घटना यो खास?
यो तपाईँको।